पछिल्लो समय चीनले आफूलाई विश्व शक्तिको मुख्य केन्द्रका रूपमा परिचित गराउन चाहेको देखिएको छ। विश्वको प्रमुख शक्ति अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण पूरा गरी स्वदेश फर्किँदै गर्दा विशाल चीन भनी सम्बोधन गर्नुका साथै ताइवानको विषयमा चीनलाई सजिलो हुने गरी प्रतिक्रिया दिएपछि चीनको चाहनामा सकारात्मक परिणाम आउन थालेको विश्लेषण गरिएकोमा अब चीनले आफूलाई सशक्त दाबी गर्ने अर्को घोषणा गरेको छ। त्यो के भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमण। अमेरिकी राष्ट्रपति ट्रम्प 3 दिने औपचारिक भ्रमण पूरा गरी फर्किएको भोलिपल्टै चीनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चीन भ्रमणको मिति सार्वजनिक गरेको छ। त्यो पनि 3 दिनभित्रै। चीनले सँगै रुसले पनि राष्ट्रपति पुटिनको भ्रमण कार्यक्रम सार्वजनिक गरेको छ। रुसको राष्ट्रपति कार्यालय क्रेमलिनले विज्ञप्ति जारी गरी राष्ट्रपति पुटिनले मे 19 र 20 मा 2 दिन गरी चीन भ्रमण गर्ने घोषणा गरेको हो। क्रेमलिनको विज्ञप्ति अनुसार भ्रमणका क्रममा पुटिनले चीनका राष्ट्रपति सी जिनपिङसँग महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाबारे छलफल गर्नेछन्। त्यसमा इरान तथा युक्रेन युद्धसहित विश्वका द्विपक्षीय र बहुपक्षीय विषय छन्। वार्ताको अन्त्यमा दुवैले संयुक्त घोषणापत्रमा हस्ताक्षर गर्ने क्रेमलिनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी र नाइजेरियाली सेनाको कारवाहीमा इस्लामिक स्टेट समूहका वरिष्ठ नेता अबु बिलाल मारिएको घोषणा गरेका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा यो योजनाबद्ध मिसनको सफलताको घोषणा गर्दै ट्रम्पले विश्वको सबैभन्दा सक्रिय आतंकवादी मध्ये एक अल मिनुकी अब समाप्त भएको बताए। अमेरिकी सेना र नाइजेरियाली सशस्त्र बलले संयुक्त र अत्यन्त जटिल सैन्य कारवाहीमा उक्त हत्या गरेको ट्रम्पले बताए। अबु बिलाल अल मिनुकी आतंकवादी संगठन इस्लामिक स्टेट आइएसआइएसको दोस्रो सर्वोच्च विश्वव्यापी नेता थिए। ट्रम्पले भने कि यो मिसन उनको निर्देशनमा सञ्चालन गरिएको थियो। धेरै पहिलादेखि सुनियोजित र धेरै जटिल सैन्य अपरेसन सफल भएको उनले बताएका छन्। ट्रम्पका अनुसार अब बिलाल अल मिनुको अफ्रिकामा लुक्न कोसिस गर्दै थिए। गुप्तचर स्रोतहरूले उसको चाल र स्थान ट्र्याक गरेर कारवाही गरेको हो। 50 मिटरको गहिराईमा रहेको गुफा खोज्न गएका 5 जना इटालियन गोताखोरको मालदिप्सको भाव एलोटमा मृत्यु भएको छ। ड्युक अफ योर्क नामको डुङ्गामा चढेर समुद्रमा गएका ती 5 जना गोताखोरको मृत्यु भएको र अहिलेसम्म एकजनाको मात्रै शव भेटिएको अधिकारीहरूले जनाएका छन्। स्थानीय अधिकारीहरूले यसलाई देशको इतिहासमा सबैभन्दा ठूलो गोताखोर दुर्घटनाको रूपमा वर्णन गरेका छन्। खराब मौसम र कठिन समुद्री अवस्थाका कारण उद्धार कार्यमा कठिनाई भइरहेको छ। अधिकारीहरूका अनुसार बाँकी 4 गोताखोरका शव अझै गुफाभित्र रहेको आशंका छ। मालदिप्स सरकारले मृत्यु हुनेमा मोनिका मेल्टफाल्कोन, जर्जिया सोमाकल, फेड्रिको ग्वान्टेरी, मुरिएल ओडेनिनो र जियानलुका बेनेडेट्टी रहेको जनाएको छ। शवको खोजी कार्य भइरहेको अधिकारीहरूले जनाएका छन्। 5 जना गोताखोरमध्ये 4 जना इटलीको जेनोभा विश्वविद्यालयसँग सम्बन्धित थिए भने जियान लुका बेनेडेट्टी डुङ्गा सञ्चालक प्रबन्धक थिए। अमेरिकाले इजरायल र लेबनान बीच थप 45 दिन युद्धविराम गर्ने सहमति भएको घोषणा गरेको छ। अमेरिकाको संलग्नतामा वासिङटन डिसीमा 2 दिनसम्म चलेको इजरायल र लेबनान बीचको वार्तापछि इजरायल र लेबनान युद्धविराम बढाउन सहमत भएको अमेरिकी विदेश मन्त्रालयले घोषणा गरेको छ। अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ता टमी पिगोटेले भनेका छन्, दुवै देशका सैन्य टोली सम्मिलित सुरक्षा वार्ता मे 29 मा पेन्टागनमा सुरु हुनेछ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले अप्रेल 16 मा युद्धविरामको घोषणा गरे पनि इजरायल र हिजबुल्ला बीच गोलाबारी जारी रह्यो। बुधबार मात्रै लेबनानी स्वास्थ्य मन्त्रालयले इजरायलको हवाई आक्रमणबाट दक्षिणी क्षेत्रमा 22 जनाको मृत्यु भएको थियो, जसमा 8 बालबालिका पनि थिए।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।